नमस्कार, तपाईलाई स्वागत छ रिमाल अनलाइन टेलिभिजनमा। आज हामीले यस भिडियो आसाम टेटमा जसले नेपाली सेलेक्ट गर्नुभएको छ उहाँहरूको निम्ति हामीले बनाएका हौँ। योभन्दा पनि पहिला हामीले दुईटा भिडियो बनाइसकेका छौँ र धेरैले चाहिँ हामीलाई एन्सर सिटसँगै क्वेसन बनाउनुहोस् भनेर भन्नुभएको थियो। त्यही अनुरोधलाई हामीले लिँदै हामीले यस 10 मिनटको यो भिडियो बनाएका छौँ र यहाँ सम्पूर्ण साहित्यका कुरा साथै हामीले यहाँ ग्रामरहरू पनि दिएका छौँ। पहिलो प्रश्न यस प्रकार छ, तपाईँको मोबाइल स्क्रिनमा देख्दै हुनुहुन्छ। लीलबहादुर छेत्रीको उपन्यासको नाम के हो? उत्तर हुन्छ ब्रह्मपुत्रको छेउछाउ। हामीले चारवटा अप्सन दिएका छैनौँ, यहाँ हामीले जुन उत्तर हुन्छ त्यही दिएका छौँ। नेपाली साहित्यमा आधुनिक कवि भनेर कुन कविलाई भनिन्छ? एन्सर हुन्छ गोपाल प्रसाद रिमाल। आदि कवि भनेर कसलाई भनिन्छ, कसलाई बुझिन्छ? एन्सर छ भानुभक्त आचार्य। शिरोमणि कवि भनेर कुन कविलाई भनिन्छ? नेपाली साहित्यमा भने शिरोमणि कवि भनेर चाहिँ लेखनाथ पौडेललाई भनिन्छ। नेपाली नाट्य जगतका सेक्सपियर भनेर कुन कविलाई जानिन्छ? उत्तर हुन्छ बालकृष्ण सम। लीलबहादुर छेत्रीले कति सनमा साहित्य एकाडेमी पुरस्कार पाएका थिए? उत्तर 1987 सनमा ब्रह्मपुत्रको छेउछाउको निम्ति। यो जिन्दगी खोइ के जिन्दगी कसले लेखेको हो? यो कविता हरिभक्त कटुवालले लेखेका हुन्। हो, अलिकति ग्रामरमा पछि हामीहरू अहिले। सन्धि कति प्रकारका हुन्छन् र के के हुन्छन्? सन्धि तीन प्रकार छन्, स्वर सन्धि, व्यञ्जन सन्धि र विसर्ग सन्धि। अब यहाँ सन्धि जोड भनेर आएको छ, सन्तोष, देवेन्द्र र भानुदय। समजोग तोष सन्तोष, सन्तोष, देवजोग इन्द्र, देवेन्द्र। यी पर्खीमा आउन सक्छन्, तपाईँले ध्यान चाल दिनुपर्छ यी प्रश्नमा। भानुजोग उदय, भानुदय। यस्तै चालले तपाईँको दिन्छ, सन्धि जोड्न दिन्छ, तपाईँले यो ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ। यदि गिरिधर गोपाल वा अरूलाई कसैले चिनेन भने गिरिधर गोपाल मेरो हुन्, यो कुन सिङ्गार हो? एन्सर हुन्छ संयोग सिङ्गार। नेपाली भाषामा रामायण कसले लेखेको थियो? उत्तर हुन्छ भानुभक्तले, आचार्यले। नेपाली साहित्यमा साहित्य एकाडेमी पुरस्कार पाउने पहिला कवि को थिए? उत्तर हुन्छ इन्द्रबहादुर राई, 1977 सनमा। आसाम साहित्य सभाको पहिलो सभापति को थियो? एन्सर हुन्छ पद्मनाभ गोहाई बरुवा। लीलबहादुर छेत्रीले के उपन्यासको निम्ति साहित्य एकाडेमी पुरस्कार पाएका थिए? उत्तर हुन्छ ब्रह्मपुत्रको छेउछाउ। अब हामी ग्रामरतिर जानेछौँ। यो भिडियोमा हामीले यति राखेका छौँ। अब ग्रामरतिर जाउँ। पहिला आउँछ हाम्रो लिङ्ग। लिङ्गको विषयमा हामी कुरा गर्नेछौँ। लिङ्ग एउटा संस्कृत शब्द हो जसको अर्थ चिन्ह हो। संज्ञाबाट जुन व्यक्तिको जात चिनिन्छ उसलाई लिङ्ग भनिन्छ। यसले पुरुष जाति वा महिला जातिको हो भनेर देखाउँदछ। जस्तै अब पुरुष जातिमा के के पर्छन् त? जस्तै गोरु, बाख्रा, मोर, मोहन, केटा, हात्ती, सिंह, घोडा, ढोका, फ्यान, कुकुर, भवन, बुवा, भाइ आदि यी चाहिँ पुल्लिङ्गहरू हुन्। अब यसका स्त्रीलिङ्गहरू के के पर्छन् त? स्त्रीलिङ्ग त महिला जात, गाई, बाख्रा, मोर्नी, साइरन, केटी, हात्ती, सिंह, घोडी, झ्याल, कुतिया, आमा, दिदी आदि यी हुन् स्त्रीलिङ्गका। अब प्रश्न आउँछ, लिङ्ग कति प्रकारका र के के? यसमा हामीले जान्नुपर्छ जहिले पनि लिङ्ग तीन प्रकारका हुन्छन्, पुल्लिङ्ग, स्त्रीलिङ्ग र नपुंसकलिङ्ग। यो तीन प्रकारका हुन्छन्। अब अर्को आउँछ कसरी चिन्ने त? जुन शब्दको पछि अ, त्व, आ, अब, पा, पन, न आदि प्रत्यय लाग्छ ती पुल्लिङ्ग हुन्छन्। जस्तै हामीले यहाँ तल उदाहरण पनि दिएका छौँ हजुरहरूको निम्ति। जस्तै मन, तन, वन, शेर, राम, कृष्ण, सतीत्व, देवत्व, मोटापा, चढाव, बुढापा, लडकपन, बचपन, लेनदेन आदि यी जस्तै यी हुन् पुल्लिङ्गको उदाहरण हुन्। अब अरू के के छन् त? पुल्लिङ्ग चिन्ने सजिलो उपायहरू यस प्रकार छन्। दिनको नाम, देशको नाम, महिनाको नाम, सागरको नाम, रुखको नाम, फुलको नाम आदि यी नामहरू हामीले कुनै उसमा देख्यौँ, शब्दमा देख्यौँ भने हामीले छुट्टै भन्न सकिन्छ यो पुल्लिङ्ग हुन्। र पुलिस स्त्रीलिङ्ग हुन्छ, यो कुरो तपाईँले याद राख्नुपर्ने हुन्छ। अब लिङ्ग परिवर्तन गर्नुपर्छ। अब देखाउँदैछौँ, ऊँटको ऊँटनी हुन्छ, गायकको गायिका हुन्छ, शिक्षकको शिक्षिका हुन्छ, वरको वधु जस्तै श्रीमानको श्रीमती। यी तपाईँलाई परीक्षामा आउन सक्छ यो। भेडको भेडा, नागको नागिन, पडोसको पडोसिन, मामाको माइजू, बलवानको बलवती, वर तितलीको तितली। यी तपाईँले ध्यानपूर्वक हेर्नुपर्छ यी सबै। त्यस्तै ब्राह्मणको ब्राह्मणी, गुड्डाको गुडिया। अब हामी देखाउँदैछौँ अ के लिङ्ग हो त? अ पुल्लिङ्ग हो। यसमा तपाईँलाई कन्फ्युज हुन सक्छ, तपाईँले त ध्यान दिनुपर्छ। अ चाहिँ जहिले पनि पुल्लिङ्ग हुन्छ। अब हामी कुरा गर्छौँ सन्धिको। सन्धि के हो यस विषयमा अब हामी कुरा गर्नेछौँ। दुई वर्ण, स्वर वर्ण वा व्यञ्जन वर्णको संयोजनलाई नै सन्धि भनिन्छ। सन्धि कति प्रकारका हुन्छन् त? सन्धि तीन प्रकारका हुन्छन्, जस्तै स्वर सन्धि, व्यञ्जन सन्धि र विसर्ग सन्धि। परीक्षामा आउन सक्छ सन्धि कति प्रकारका भनेर तपाईँलाई चारवटा अप्सन आउन सक्छ। तपाईँले लेख्नु तिनवटा भनेर शुद्ध दिनुपर्छ, तिनवटामा टिक दिनुपर्ने हुन्छ। जस्तै यो सन्धि हामीले छुट्याएका छौँ र यहाँ जोडाएका पनि छौँ। प्रथम जोग अध्याय प्रथम अध्याय, मनः जोग अभिलषित मनोभिलषित, यशः जोग अभिलाषी यशोभिलाषी। जस्तै निह जोग रस निरस, निहि जोग रोग निरोग। यहाँ हर्षकार छ तर पछाडि दीर्घकार लागेको छ, यो तपाईँले ध्यान दिनुपर्छ यो चाहिँ। अब हामी कुरो गर्नेछौँ समासको। हामीले यस भिडियोमा अलिअलि गरेर देखाएका छौँ, सबै देखाउन हामीलाई अलिक अप्ठ्यारै छ, त्यही लागि दुई वा अधिक शब्दहरू मिलेर नयाँ अर्थपूर्ण शब्दलाई मिश्रित भनिन्छ, अर्थात् समास भनिन्छ। मिश्रित भनेको समास हो र समास भनिन्छ। समास कति प्रकारका हुन्छन् र उत्तर हुन्छ समास 6 प्रकारका हुन्छन्। जस्तै पति जोग कुल प्रतिकूल, आजोग जन्म आजन्म, प्रतिजोग दिन प्रतिदिन, यथाजोग सम्भव यथासम्भव, अनुजोग रूप अनुरूप, पेट जोग भर पेट भर। ए हामी केही समासहरू तपाईँ देखाउँदैछौँ, तपाईँले यो ध्यानपूर्वक दिनुहोस्। अब प्रश्न यस प्रकार छ, पञ्चपात्रा शब्दमा कुन समास हो? त्यहाँ अप्सन चारवटा दिएको छ, त्यसमा तपाईँले छान्नुपर्छ दिगु समास। शोकाकुल शब्दमा कुन चाहिँ समास छ भन्दाखेरि यसमा पनि हुन्छ दिगु समास। दिगु समासको हामी उदाहरण देखाउँदैछौँ तपाईँलाई अहिले। त दर्शकवृन्द, हामीले यस भिडियोमा तपाईँलाई केही महत्त्वपूर्ण क्वेसनहरू र यसमा ग्रामरहरू हामीले तपाईँलाई देखाएका छौँ। यो भिडियो हेर्दा के कस्तो लाग्छ तपाईँले यो भिडियो हेर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर पनि गर्नुहोस्। तपाईँलाई मन पऱ्यो भने, अझै चाहिन्छ भने, यस्तै खालको भिडियो जानकारी चाहिन्छ भने तपाईँले हाम्रो कमेन्ट बक्समा गएर लेख्नुहोस्। हामीहरू पक्कै पनि अर्को भिडियो बनाउनको लागि सोच्नेछौँ। धन्यवाद।